चाहिँ हुन एमनेलको नामको चाहिँ केही पनि मिनिङ चाहिँ छैन होइन। It's just के थियो भन्दाखेरि when our company was started अब 17 इयर्स अगो, त्यति बेला चाहिँ को फाउन्डर्सहरूको नामहरूलाई चाहिँ मिक्स गरेर एमनेल बनाइदिएको हुनु चाहिँ होइन है। सो यसमा चाहिँ अमित, निश्चित, अलिसा यो तिनवटा नामलाई चाहिँ जोडेर चाहिँ एमनेल बनायो। So we started in around 2009। अनि हाम्रो मेजर फोर्टे भनेको चाहिँ टेलरमेड सफ्टवेयर बनाउने भनेको कस्टमरले जे रिक्वायरमेन्ट ल्याउनुहुन्छ त्यसको बेसिसमा सफ्टवेयर बनाइदिने। So we started like that. पछि गएर चाहिँ हामीलाई के फिल भयो भन्दाखेरि त्यो भनेको चाहिँ वान अफ प्रोजेक्ट आउँछ, त्यसपछि काम सक्यो गयो जस्तो भयो। पछि we started to focus on some industries like fintech र टेल्कोजहरू। सो तपाईँहरूले जुन यहाँ लोगोजहरू देख्नु भइरहेछ होइन, यो सबै पार्टमा चाहिँ हाम्रो धेरै जसो चाहिँ ए ग्रेड ब्याङ्क्सहरू छ, टेल्कोजहरू छ, डिटिएच प्रोभाइडर्सहरू हुनुहुन्छ। यसमा चाहिँ हामी कसरी काम गर्छौँ भन्दाखेरि उहाँहरूको कोर इन्टर्नल एउटा सफ्टवेयर हुन्छ। फर इक्जाम्पल ब्याङ्क्सहरूको कोर ब्याङ्किङ सिस्टम हुन्छ, टेल्कोजको आफ्नो सब्सक्राइबर म्यानेजमेन्ट सिस्टम हुन्छ, डिटिएच प्रोभाइडरको पनि आफ्नो सब्सक्राइबर म्यानेजमेन्ट सिस्टम हुन्छ। त्यो चाहिँ उहाँहरूले कुनै अर्को भेन्डरबाट प्रोक्योर गरिसक्नु भएको हुन्छ। त्यसमाथि चाहिँ हामी के गर्छौँ भन्दाखेरि कस्टमर फेसिङ लेयरहरू बनाउँछौँ। फर इक्जाम्पल है, let's say someone wants to provide offers है। Let's चाहिँ एउटा इक्जाम्पल के लिन सक्छ भन्दाखेरि रिसम जस्तो अर्गनाइजेसनले चाहिँ एउटा के अफर रन गर्न चाहनुभयो भन्दाखेरि त्यो दसैँको पिरियडमा चाहिँ 1000 रुपियाँको उहाँहरूले रिचार्ज गर्नुभएको छ भने चाहिँ 200 बोनस दिने, 500को रिचार्ज गर्नुभएको छ भने चाहिँ 50 रुपियाँ दिने है। यो सबै चाहिँ हुन त उहाँहरूको कोर सिस्टममा बनाउनु त मिल्थ्यो, but it would be very like time consuming हुन्छ होइन, र कस्टली पनि हुन्छ। हामी चाहिँ कहाँ आउँछ भन्दाखेरि हामीले त्यो अफर लेयर बनाइदिन्छौँ, अफर म्यानेजमेन्ट लेयर है, जसमा चाहिँ यो अन्डरलाइङ सिस्टमले चाहिँ सर्टेन इन्टिग्रेसन पोइन्ट्सहरू दिनुभएको हुन्छ। हामीले के गर्छौँ भन्दाखेरि त्यो कस्टमर लेयर जुन बनाएको हुन्छ त्यसमा चाहिँ कसैले अब 100 रुपियाँ रिचार्ज गरिदिएको, I mean 1000 रुपियाँ रिचार्ज गरिदिएको छ भने हामीले उहाँहरूको त्यो इन्टिग्रेसन पोइन्ट्सहरू चिन्छौँ क्या। सो हामी के गरिदिन्छौँ भन्दाखेरि 1000 रुपियाँ रिचार्ज त गरिदियो, तर हाम्रो अफर रुल अनुसार चाहिँ उसलाई 100 रुपियाँ पनि एक्स्ट्रा दिने चाहिँ हामी अर्को एउटा ट्रान्ज्याक्सन। टेक्निकल टर्ममा चाहिँ एउटा एपिआई भन्ने कुरा हुन्छ, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्ने कुरा हुन्छ है। सो त्यो कोर सिस्टमले चाहिँ यस्तो यस्तो एपिआईहरू चाहिँ हामीले एक्सपोज गर्दा हुन्छ क्या, लाइक कसैकोमा चाहिँ होइन यति टपअप गरिदियो अथवा उसको चाहिँ सर्भिस पिरियड चाहिँ यसले एक्सटेन्ड गरिदियो भन्ने चाहिँ एउटा बेस लाइन एपिआईहरू बनाइदिन्छ। सो हामी के गर्छौँ भन्दाखेरि रुल इन्जिन चाहिँ हाम्रो हुन्छ होइन, अनि त्यो रुल इन्जिन हिट हुन्छ भन्यो भने चाहिँ उसको मेन एउटा 1000 रुपियाँ उसले जुन टपअप गर भनेको छ त्यसको एउटा ट्रान्ज्याक्सन हिट गरिदियो, अनि अर्को चाहिँ 100 रुपियाँ बोनस दिन्छु त्यो अर्को एउटा ट्रान्ज्याक्सन हिट गरिदिन्छ क्या। सो हामी त्यसरी गर्छौँ। अब यो इभेन्ट चाहिँ कहाँ काम लाग्छ, यसको बेनिफिट के हो भन्दाखेरि we want to showcase to even Nepali customers, ठुल्ठुलो कर्पोरेसनलाई कि होइन तपाईँहरूलाई यस्तो केपेबिलिटिज चाहिन्छ भने चाहिँ you don't need to go to India, you don't need to go to होइन go and buy that expensive Indian softwares. हाम्रो नेपाली इन्जिनियर्सहरू, not just एमनेल टेक्नोलोजिज, यहाँ जो जो अहिले हुन्छ नि यहाँ सहभागी हुनुभएको छ सबै कम्पनीको होइन स्टाफहरू भनेको हामी नेपाली कलेजमा पढ्नुभएको सफ्टवेयर इन्जिनियर्स हुन्छ क्या। उहाँहरू एकदमै केपेबल हुनुहुन्छ यो सबै बनाउन सक्नु है। सो मेरो चाहिँ आह्वान के छ भन्दाखेरि ट्रस्ट अस भन्छु क्या। हाम्रो के छ भन्दाखेरि नेपाली भन्ने बित्तिकै नपत्याउने बानी छ क्या कर्पोरेसनहरू, तर we have proven past हामी 17 इयर्समा चाहिँ we have proven time and again कि होइन we are very capable of it. हामी अहिले के केपेबल भइसकेका छ भन्दाखेरि पहिला पहिला चाहिँ कस्तोतिर हुन्थ्यो भन्दाखेरि विदेशी प्रोजेक्ट आउने, सफ्टवेयर इन्जिनियर नेपालको सर्भिस मात्रै बेच्ने। अहिले हामी के केपेबल भइसकेका छ भन्दाखेरि हामीले प्रडक्ट्सहरू बनाउन थालिसकेका छौँ, जुन प्रडक्ट नेपालीले नै बनाएको छ, नेपाली कम्पनीको लागि पनि बनाएको छ, तर त्यो चाहिँ हाम्रो थाइल्यान्ड, भियतनाम, क्याम्बोडिया होइन साउथ अफ्रिका यस्तो कम्पनीहरूको ब्याङ्कहरूलाई पनि काम लाग्ने खाले सफ्टवेयर बनाइसकेका छौँ क्या। एउटा इक्जाम्पल हामी के दिन सक्छौँ भन्दाखेरि हामीले नै बनाएको च्याटबोट जुन छ होइन त्यो क्याम्बोडियाको एक्जियाटाको अन्डरमा भएको स्मार्ट एक्जियाटा भन्ने कम्पनी छ क्या, they are using our chatbot क्या। So we are selling our products abroad also. So यो न्यास IT जस्तो इभेन्टले चाहिँ के प्रुभ गराउँछ भन्दाखेरि we are capable.
Not just Amity Technology, every organization has participated. We are capable of delivering world class solutions. So त्यो हो मेरो। यो केसमा स्टुडेन्ट्सहरू पनि आउन सक्नुहुन्छ, नेपालमा कस्तो कस्तो सफ्टवेयर बनिरहेको छ भनेर है। हाम्रो ठुल्ठुलो कर्पोरेसन्सहरू होइन, लाइक चौधरी ग्रुपदेखि लिएर होइन, यो अग्नि ग्रुपहरू, खेतानहरूदेखि लिएर है, जुन सल्युसन्सहरू तपाईँहरूले यहाँ विदेशी कम्पनीको सफ्टवेयर किन्नु भइरहेछ नि, विदेश जानु पर्दैन है, it's available right here भनेर चाहिँ म आह्वान गर्न चाहन्छु।
नीति 365, निरन्तर तपाईसँगै।